हेलो साथीहरू, नमस्ते। यस हाम्रो गाउँले भ्लगमा welcome छ सबैजनालाई। आज चाहिँ हामी फाइनली रोल्पाको भ्युटार भन्ने ठाउँमा आइसकेका छौँ। सो देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू, सो रमाइलो। यहाँ चाहिँ एकदमै नाचगान लगभग भ्याउने क्रम छ क्या हो, एकदमै रमाइलो छ। डाँडा काँडा चारैतिरबाट गाउँघरको एकदमै है भ्यू चाहिँ देख्न मिल्छ। सो यतातिर चाहिँ टक्क सोल्टीहरू यस्तो अवस्थामा मजाले इन्जोय गरिराखेको छन् टावरबाट। सो तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् यो रोल्पाको भ्यू टावरबाट जताततै हेर्नुहोस्। र अब चाहिँ हिँड्न लागेको अवस्था, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भ्यू टावर टक्क देख्न सक्नुहुन्छ माथि। सो यता चाहिँ जनयुद्ध भएको है, प्रचण्ड सरको, हाम्रो प्रचण्ड सरको ठाउँ पहिलाको होइन। सो बाटो चाहिँ एकदमै रमाइलो एन्ड रोचक रहेछ होइन। फर्स्ट टाइम आए पनि रमाइलो लाग्यो, खुसी लाग्यो। सो मैले चाहिँ ट्याक्क ठाउँसम्म ल्यान्ड भएर टक्क झाम आइसकेको। यहाँ पारी पनि बबालको छ। टक्क लगाएर मान्छे चाहिँ आज फर्किने क्रम धेरै छ घर। सो ढिला आए तापनि गन्तव्यमा पुगेर सो फर्किन लागेको। हजुरहरूले पनि भ्याएसम्म आउनुहोस्, रोल्पाको डाँडामा आएर एकदमै चारैतिर रोल्पाको भ्यूहरूको मनोरञ्जन लिनुहोस्। So looking the watching video my all friend. So भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै यहाँ चाहिँ एकदमै भित्र जाने पनि एकदमै बवाल छ होइन। टक्क लगाएर अगाडि देख्न सक्नुहुन्छ। फाइनली गाइज, म चाहिँ धेरै ग्याप भएको कारणले हल्का ट्याक्क लगाएर है हेर्नु होला। लाली गुराँस पनि भ्याइयो र क्या होइन, लाली गुराँसको बेलाको भइदिएको भए चाहिँ यस्तो बवाल हुन्थ्यो यहाँ। लाग्यो साथी हो घरतिर टक्क लगाएर देख्न सक्नुहुन्छ अगाडि। आज चाहिँ नयाँ सालको न्यु इयर पनि मनाउने क्रम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो आएर चाहिँ तपाईँहरूले खुसी लिएर पनि एकदमै ढालेर पनि एस गरेर जान सक्नुहुन्छ, देख्न सक्नुहुन्छ अगाडि। यो चाहिँ ट्याक्क लगाएर भ्यू टावरको गेट निर्माण भइराखेको छ। सो अझै फाइनली भएको छैन साथीहरू। टक्क लगाएर यहाँ आएर टक्क भ्यू टावरको चाहिँ एउटा गेट देख्न सक्नुहुन्छ। यो चाहिँ मर्मत हुने कार्यक्रम छ। र साथीहरू, हामी चाहिँ यता चाहिँ जुन पहिलेको अफरोड बाटो हिँडिराखेको थियौँ होइन, अहिले चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ चिल्लो तरिकाले बाटो नि एकदमै होइन हल्का ठुलो पनि छ र मजाले त्यस्तो कुनै समस्या नै छैन। अहिले चाहिँ बाइक लिएर आउँदा पनि हुन्छ होइन, गाडी लिएर मजाले। सो रोल्पाको बाटो चाहिँ जे होस् पहिलाको वर्षभन्दा अहिलेको चाहिँ जे होस् राम्रो भएको छ र त अफरोड पनि त्यस्तो छैन। टक्क लगाएर रोल्पाको भ्यू हेर्न आएको साथीहरू, आज चाहिँ कुहिरो लागेर डम्म डुम्म छ र तैपनि म जे जस्तो भए पनि भिडियो मैले चाहिँ हजुरहरू सामु लिएर आएको छु। हेरेर माया गर्नुहोला टक्क लाएर है।